ल साथीहरू, हिजो आज चाहिँ हामीहरू सबैको घरमा यो हट ब्याग चाहिँ पक्कै पनि होला है। यसको यहाँनिर चाहिँ यसरी यो तारले यसरी हामीले यो यहाँ लगाएर प्लगमा जोडेपछि यो तात्छ र यसले हामीले सेक्ने ओर्ने गरिन्छ है। अब यो हट ब्यागको चाहिँ एउटा जानकारी चाहिँ म दिन चाहन्छु। हामीलाई चाहिँ यसभित्र जेल छ, त्यो जेल तात्छ भन्ने लाग्छ, त्यस्तै त्यस्तै भ्रम चाहिँ फैलिराखेको थियो सोसाइटीमा, मैले पनि त्यही सुने हो यो किन्ने बेलामा। अनि यसमा चाहिँ त्यस्तो होइन, यसमा चाहिँ पानी नै हुन्छ, यो खोलेर चाहिँ पानी चेन्ज गर्न सकिन्छ है त। यहाँ हेर्न सकिन्छ पानी कति फोहोर भएर बसेको रहेछ, मैले नि भर्खर भर्खरै थाहा पाएको यो कुरा। अब हेर्नुहोस् है त पानी कस्तो आउँछ। ल हेर्नुहोस् त कति फोहोर पानी आयो। ल हेर्नुहोस्, यो बिल्कुलै खाली भइसकेको छ अहिले। अब यसमा चाहिँ हामीले पानी चेन्ज गर्न सक्छौँ है त। अब म यसमा अहिले पानी भरेर पनि देखाउँछु है त, अनि चार्जमा हाल्छु, चार्ज हुन्छ कि हुँदैन हेरौँ। मैले यो चाहिँ डाइरेक्ट धाराबाट यसरी थापेर पानी भरिरहेको छु सानो पारेर। यो लगभग भरिसकेको छ। अब यो प्लग पनि मैले यसमा लगाइदिन्छु। अहिले मजाले थिचौँ है त। यो मजाले भित्र पसिसकेको छ। अब हेरौँ है त पानी चुइन्छ कि चुइँदैन। पानी चुइएन, एकदम गुड छ। मैले धारा चाहिँ राम्रोसँग बन्द नगरे भएर यतापट्टिको चाहिँ देखियो। यो अलिक बढी नै पानी भयो कि जस्तो लाग्यो मलाई। अलिकति पानी चाहिँ घटाइदिउँ भन्ने सोचेँ मैले, किनभने अब यो भित्र उम्लिनु पऱ्यो, फुल्नु पऱ्यो, त्यो गर्दाखेरि यसले के अरे स्पेस पाएन भने यो फुट्न पनि सक्छ। पानी अलिक धेरै नै भरे जस्तो लाग्यो मैले। ल मैले यसलाई प्लगमा पनि जोडिसकेँ र अब अन गर्दैछु। ल this is all good है त। पानी चेन्ज भयो, यसमा फोहोर पानी फाल्यो। तपाईँको घरको पनि यस्तो छ भने यसलाई सफा गरेर पानी फालेर चेन्ज गरेर फेरि युज गर्न सक्नुहुन्छ है त। धन्यवाद।